तपाईहरु वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा हुनुहुन्छ भने र तपाईहरु मलेसियाबाटै आफ्नो परिवार साथीभाइलाई रिचार्ज गरिदिन चाहनुहुन्छ भने कसरी गर्ने त त्यसलाई है। यो चाहिँ हामीले एक मिनेटमै आफ्नै रुमबाट आफ्नै मोबाइलबाट गर्न सकिन्छ है। यो कसरी गर्ने भनेर चाहिँ म आज सम्पूर्ण प्रोसेसहरू चाहिँ तपाईहरुलाई लाइभ देखाएर कम्प्लिट गरेर सिकाउने छु। र यो भिडियो स्टार्ट गर्नु अगाडि सबैले किरण उप्स च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बटनलाई क्लिक गरिदिनु होला। अब ढिला नगरी अगाडि बढौँ है त। कसरी हामीले मलेसियाबाट आफ्नो नेपालमा आफ्नो साथीभाइलाई कसरी रिचार्ज गरिदिने भन्ने विषयमा हेरौँ है त। तपाईहरु सर्वप्रथम चाहिँ आफ्नो टच एन्ड गो वालेट तपाईहरुले चाहिँ इन्स्टल गर्नु भएको छैन भने इन्स्टल गर्नुहोला। आफ्नो ब्याङ्कबाट टच एन्ड गोमा सेन्ड गर्नुहोला मनी, अनि त्यसपछि चाहिँ तपाईले ओपन गर्नुहोला। Touch and go wallet open गरेपछि ओपन हुँदैछ। तपाईले touch and go wallet open गरेपछि तल इन्टरनेसनल भन्ने, इन्टरनेसनल प्रिपेड भन्ने छ, हो त्यसमा जानुहोला। त्यसमा गएपछि टपअप है, टपअपमा क्लिक गर्नुहोला। टपअपमा क्लिक गरेपछि सेलेक्ट कन्ट्री भन्छ, त्यहाँ चाहिँ नेपाल हाल्नुहोला। त्यहाँबाट नम्बर भन्छ, मैले मेरो मम्मीको नम्बर हाल्दैछु है। त्यहाँबाट सेलेक्ट अपरेटर भन्छ, मेरो टेलिकम GSM हो र म चाहिँ 100 रुपियाँ यहाँबाट 100 रुपियाँ, हल्का चार्ज चाहिँ अलिक बढी लिन्छ बट हुन्छ, यदि इमर्जेन्सी परिहाल्यो भने हैन तपाईहरुलाई राम्रो हुन्छ हैन। घरमा अब रिचार्ज गरिदिन्छु मैले, पेमा क्लिक गर्नुहोला तपाईहरुले पनि। ल हेर्नु त सक्सेस भएको छ। तपाईले चाहिँ you have paid RM 4.50 for pay up भन्नुभएको छ हैन भनेर आएको छ। यो चाहिँ सक्सेस भइसकेको छ। तपाईहरुले पनि यसरी नै मलेसियाबाट आफ्नो घरमा हैन रिचार्ज हालिदिनु पर्यो भने, यदि इमर्जेन्सी हैन परिहाल्यो भने चाहिँ तपाईहरुले यसरी रिचार्ज पनि गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन बटनमा गएर अल बटनमा क्लिक गरिदिनु होला। फेरि भेटौँला। Thank you.